नफाट्नु विस्फोट हुनु हो है। नफाट्ने भनेको के हो? गौरो फारुमागो भनेको यो ग तल हेर्नु त, तल आउनु पर्यो कि नै? तल आउँदा के हुन्छ? आदिको उच्चारण हुन्छ हो। क को रूपमा के भएर उच्चारण भएर थुइ चाउमुन भनेको छ है। पछाडिको व्यञ्जन चाहिँ थोइनसरी र फारुमान्दा भनेको के हो? डबल व्यञ्जनको रूपमा के गर्छ? उच्चारण हुन्छ है। यो त पहिल्यै तपाईँहरूले पढ्नु भएको थियो होइन र? अब हेर्नु यो खुक अनि त्यसपछि के भनेको छ? पछाडि फाप। अब यसलाई के भनिन्छ हामीले? खुक पाप भनिन्छ कि नै है। यो चाहिँ चेन्ज नहुने, फाइल थोइजी आनन्द भनेको छ, चेन्ज हुँदैन, हुन्छ र परिवर्तन हुँदैन, नफाट्ने भनेको। खुक पाप भनेको के हो? सुप र भात। खुक भनेको सुप हो, फाप भनेको भात हो। अब याकुकलाई के भन्नु पर्यो? याकुक है, याकुक भन्नु पर्यो है, औषधि पसल भयो। खुक्सुलाई हेर्नु त स डबल भयो, पछाडिको के हुने रहेछ? डबल हुन्छ है। खुक्सु भनेको चाउचाउ। फाक, अब फाक्दोलाई के भन्नु पर्ने रहेछ? फाक्तो है। फाक्तो भनेको एक एक गरेर भन्दा बाहिर पनि। अब हेर्नु है, फुअक्तो भनेको फुअक्दोलाई के भन्नु पर्यो? फुअक्तो है, किचन पनि भनेको है। अब हेर्नु त नाक है, नाकसुमनिदालाई हेर्नु त, नाकसुमनिदा यो हेर्नु, यो क छ नि, यो क झुन्डिएको छ, यहाँ फेरि ग किन जोडाइदियो? त्यो क ख ग तिनटै के श्रेणीमा उच्चारण हुन्छ भनेको है, त्यही गकै रूपमा हुन्छ भनेर तल क झुन्डे नि ग, ख झुन्डे नि ग भनेर त्यसरी दिएको हुन्छ, त्यो रूपमा उच्चारण हुन्छ। नाकसुमनिदा भनेको के होला? माछा समाउनु है, नाक्सीबाट है। नाक्सी भन्ने त थाहा छ नि है, बल्छी खेल्नु भन्दा है। यो अब जाउँ है, हेर्नु त यहाँनिर के भन्छ हेर्नु है, सँगैरङ हेबाङवा थेस फाम्ब फल्लेन अबै भनेको छ है। अब हजुरहरूलाई हिजो सँगैरङ भनेको कस्तो अरे? यौन दुर्व्यवहार, तर के हो भाषागत रूपमा है, इसाराले गरिने, बोलीचालीले के हुन्छ, मानसिक के हुन्छ, के अरे यौन सम्बन्धी के हो, पीडा दिने हो भने सँगछुयाङ भनेको के रहेछ? व्यवहारिक है, व्यवहारले गर्ने। अब यहाँनिर हेर्नु है, सँगैरङ हेबाङवा भनेको छ यौन दुर्व्यवहार, यौन दुर्व्यवहार है। हेबाङ भनेको के होला? रोकथाम, र अनि के होला? सामना गर्ने तरिका है, सामना गर्ने तरिका सम्बन्धित के होला? है। अब हेर्नु के भनेको रहेछ यहाँ हेर्नु, सङ इन्जी खाम्सु सङ भनेको छ कि नै? सङ इन्जी खाम्सु सङ, ध्यान दिनु है, मिनिङहरू तपाईँले अहिले पढेको भन्दा पनि नपढेको मिनिङहरू धेरै छ होला होइन र? अब हेर्नु है, अब सङ इन्जी खाम्सु सङ भनेको के रहेछ? लैङ्गिक चेतना है, लैङ्गिक चेतना भन्नुहोस्। लैङ्गिक चेतना भनेको तपाईँलाई के चेतना हुन पर्यो भने तपाईँले अब जस्तै केटालाई जामिन घर भनेर हात हात तान्न सक्नुहुन्छ, केटीलाई सक्नुहुन्छ, तान्न भयो। अब काम गर्यो केटो साथीलाई गएर यहाँ के गरेर यसरी समाइदिन सक्नुहुन्छ, केटीलाई गरेर त्यसो गर्न सक्नुहुन्छ। तपाईँलाई के हुन पर्यो भने यो विपरीत लिङ्ग हो भन्ने चेतना चाहिँ हुनु पर्यो। मैले यसलाई चाहिँ यसरी छोयो भने यो के अरे यौन दुर्व्यवहार हुन सक्छ भन्ने कुरा चाहिँ त्यो कुराको जानकारी हुन पर्यो, त्यसलाई लैङ्गिक चेतना भनेर भनिन्छ है। अब हेर्नु याङसङ फेङदोङ भनेको हेर्नु है, याङसङ फेङदोङ भनेको के होला? लैङ्गिक के होला? समानता है, लैङ्गिक समानता है, बराबर छन् भन्ने हुन्छ नि है। अझै पनि पहिले पहिले के थियो, छोरो पाए के हुन्थ्यो? छोरोलाई के भन्ने, केही नभन्ने, गल्ती गरे छोरीलाई चाहिँ अलिक कडा गर्ने हुन्छ नि होइन, समानता हुनु पर्यो भन्ने कुरा के है। अब सङबेल छाई भनेको छ लैङ्गिक के होला? भिन्नता, लैङ्गिक भिन्नता है। हेर्नु त कस्तो दिएको छ चित्र, सङबेल छाई भनेको छ। अब यहाँनिर हेर्नु खाएजा भनेको दोषी, पीडक, पीडा दिने मान्छेलाई के भनिन्छ? पीडक है। पीडक भनेको पीडा दिने मान्छेहरूलाई है, दोषी मान्छेलाई के भनिन्छ? पीडक भनिन्छ। हेर्नु त देख्दै डर लाग्दैन नि आँखा। अब हेर्नु फिएजा भनेको फेरि को? पीडित, पीडित। अब हेर्नु है पीडित।
छुङ्ग भनेको के होला? प्रमाण, प्रमाण है। यिनी ध्यान दिनु, मैले यिनी सोलो सोलो पढाएको छु। छुङ्गिन भनेको के होला? साक्षी, साक्षी देखेको मान्छे है। यो बदमास हो, यसले यसो गरेको थियो है भनेर देखेर भनिदिने मान्छे के हो? साक्षी, विटनेस भनिन्छ नि अब हेर्नु त। अब अर्को के भनेको छ हेर्नु त, विसारुल फेवेनादा भनेको छ है। अब के गर्नु? हाजी मासे हो, नगर्नुहोस्। विसारुल फेवेनादा भनेको के होला? विचार व्यक्त अथवा अभिव्यक्त गर्नु, विचार व्यक्त गर्नु अथवा अभिव्यक्त गर्नु भनेको है। यसो नगर भनेर कतिपयले के हुन्छ भने बोल्नै सक्दैनन् नि है, यसो नगर्नुहोस्, यो ठिक होइन, मलाई असहज हुन्छ भनेर भन्न सक्नु पर्यो नि, त्यो विचार चाहिँ के गर्ने हो? अभिव्यक्त गर्ने। त्यही भएर यसो नगर्नुहोस् भनेर कसैले जिस्क्यायो, कसैले कपडाको बारेमा कमेन्ट गर्यो, ए तेरो कपडामा यो यस्तो देखिए हस् उस्तो देखिए हस् भन्नु पनि के हो? त्यो यौन दुर्व्यवहार के अरे दुर्व्यवहारमा पर्छ है। तल हामी पढ्छौँ। अब हेर्नु, सिङ्गो आधा भनेको के गर्नु? उजुरी गर्नु 112 मा ट्याक्क पुलिसलाई है। योगु आधा भनेको माग गर्नु है। अब हेर्नु त, फाल्सेङ आधा भनेको के होला? देखा पर्नु है, देखा पर्नु। इहे आधा भनेको के हो? बुझ्नु। हेङदोङ आधा भनेको व्यवहार गर्नु अथवा क्रियाकलाप गर्नु। साङवाङ भनेको के हो? अवस्था। आरा छारिदा भनेको के होला? आरा छारिदा भनेको बुझ्नु अथवा महसुस गर्नु। आल्दाबाट आरा छारिदा भनेको है, आरा छारिदा भनेको के हो? बुझ्नु अथवा के गर्नु? महसुस गर्नु। फुनमेङ आधा भनेको के होला? फुनमेङ आधा भनेको स्पष्ट गर्नु, स्पष्ट पार्नु अथवा गर्नु, क्लियर गर्नु के यो व्यक्ति हो यो हो भनेर के गर्ने प्रश्न। बुन भनेको व्यक्ति, मेङ भनेको जाना हो, जस्तै के बुनमेङ आधा भनेर त्यसरी आएको है। अब क्लियर गर्नु। थाङ आधा भनेको, थाङ आधा अथवा खेत्ता भनेको के होला? झेल्नु अथवा के हो? झेल्नु, भोग्नु। अब हेर्नु, वाक्पो आधा भनेको के होला? सुरक्षित गर्नु है, सुरक्षित गर्नु केही हुन्छ नि। अब हेर्नु त, केही प्रमाणहरू छन् भने त्यो के गर्नुपर्छ? सुरक्षित गर्नुपर्छ, त्यो प्रसङ्गमा आउँछ है। अब के अरे खाएजा भनेको के हो? पीडक हो। पीडकले के गरेको छ, त्यसको के चाहियो? छुङ्ग प्रमाण हुन्छ नि, त्यसलाई के गर्नुपर्छ? वाक्को आधा भन्छ के, सुरक्षित गर्नु। सङ्ग फम्जोय भनेको के होला? है, यौन अपराध है, यौन सम्बन्धी के हो? अपराध। सङ्सुयङ भनेको के हो? यौन दुर्व्यवहार। सङ्सुयङ भनेको यौन दुर्व्यवहार, तर केले गरिने? शरीर स्पर्श गरेर है, अनावश्यक के गरेर शरीर स्पर्श गरेर है, एक्टिभिटीद्वारा गरिने यौन दुर्व्यवहारलाई के भनिन्छ? सङ्सुयङ भनेर भनिन्छ है। अब हेर्नु जाउँ तल फेरि के भनेको छ? खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाच्ची उदाहरण जस्तै मुन्जाङ्गुल वान्साङासे भनेको छ, वाक्यलाई पुरा गर्नुहोस् भन्यो है। अब हेर्नु जाउँ, अब हेर्नु सङ्फम्जोएगा फाल्सेङ आमे अन है। अब हेर्नु सङ्फम्जोए यौन सम्बन्धी अपराध के होला? देखा पर्यो भने सिन्गो आशय हो। सिन्गो आशय भनेको उजुरी गर्नुहोस्। कतिमा आइछ? एलेले है। अब यहाँ जस्तो होइन, कोरिया त 112 मा गरेपछि त त्यहाँ आएर के गर्छ? तत्काल 5 मिनटभित्र तपाईँले जहाँ जुन कुनाबाट फोन गरे नि पुलिस त्यहाँ पुग्यो, 5 मिनटभित्रै पुग्छ, सके छिटो पुग्ला है। बुझ्नुभयो? त्यस्तो हो प्रविधि त्यहाँको। अब यहाँनिर हेर्नु त के गरेको होला यो हाजी मासे हो भनेको साङ्दे बाङ्गै मारिना, ध्यान दिनु, दोस्रो पक्षको कुरा अथवा हेङदोङ तेमुन्ने भनेको क्रियाकलाप अथवा व्यवहारको कारणले फुल्के कामुल नुकीमे बाधा महसुस भयो भने के गर्नुपर्छ? विसारुल फ्यो यन आ से यो है, विसारुल फ्योन आसे भने विचार व्यक्त गर्नुहोस् है। तपाईँलाई कसैले जिस्क्याएको छ, त्यसले टर्चर भएको छ, तपाईँलाई के अरे बाधा पुगेको छ है, बाधा महसुस भएको छ भने के गर्नु पर्यो? आफ्नो विचार चाहिँ व्यक्त गर्नु पर्यो। यो चाहिँ गर्नु हुँदैन, तपाईँले यो गर्दा मलाई यसरी बाधा पुग्छ भनेर के गर्नु पर्यो? आफ्नो विचार चाहिँ व्यक्त गर्नुहोस् भनेर भनेको छ है। अब यो हेर्नु के को मिनिङ होला? सङ इन्ची खाम्सु सङ है।
सङइन्जी खाम्सुसँगै भनेको लैङ्गिक चेतना, इच्छा भनेको के भयो भने मात्र, छिकचाङ्ने कार्यस्थलभित्र सँगै रोमुल हेबाङ हाल्छु इच्छा यौन दुर्व्यवहार रोकथाम गर्न सकिन्छ। लैङ्गिक चेतना भयो भने मात्रै के गर्न सकिन्छ? कार्यस्थलभित्र यौन दुर्व्यवहार के गर्न सकिन्छ? रोकथाम गर्न सकिन्छ है। चेतनै छैन भने त जो जे पनि बोले भयो नि है, जसो गरे जे व्यवहार गरे नि भयो। लैङ्गिक चेतना हुनु चाहिँ के छ? आवश्यक छ है। अब हेर्नु के भनेको छ? नाम्जा वा एजा साई हेर्नु भनेको छ। केटा र केटी बिचमा चाहिँ के होला? सङबेल छाइगा इसय भनेको के हो? लैङ्गिक के हो? भिन्नता छ। लैङ्गिक के छ? भिन्नता छ भनेर भनेको है। अब हेर्नु, अब जहाँ हुन्छ तल के हो यो? अब यहाँनिर हेर्नु के भनेको छ मुनबममा हेर्नु है। मुनबममा दागो आधा न अथवा नुन्दागो आधा भनेर भन्नु है। अब मुनबममा हेर्नु त, अब यहाँ भनेर भन्नु चाहिँ हामीले के छ भने अहिले हामीले दागो आधाको बारेमा भनेका छौँ है। दागो आधा भनेको कस्तो भने छन्दाल आधा भनिन्छ नि, हामीले छन्दाल आधा भनेको के गर्नु? डेलिभरी गर्नु, सामान डेलिभरी गर्नु है। सामान डेलिभरी भनेको के हो भने अरूको सामान जस्ताको तस्तै लगेर अरूलाई पुर्याइदिने काम हो कि होइन? एउटाले पठाएको सामान हो। त्यस्तै गरी कुरा जस्ताको तस्तै लगेर अरूलाई सुनाउने काम है। कुराको हामीले कुरा पनि छन्दा लादा गर्न मिल्छ कि नै? डेलिभरी गर्न उहाँको कुरा लगेर जस्ताको तस्तै उहाँलाई सुनाउन मिल्यो कि नै? अथवा उहाँको कुरा तपाईँहरू एजलमा सुनाउन मिल्यो कि नै? त्यो गर्दाखेरि हामीले के भनिन्छ? भनेर भन्नु है। यो भनेर भन्नु किन भनेको भने फल्लाले यसो भनेर भन्नुभयो भन्नु पर्यो कि नै? एउटाको कुरा लगेर अर्कालाई सुनाउँदाखेरि त्यही भन्नु पर्यो। यो हामीले चार किसिमले महसुस गरिन्छ, चार किसिमका वाक्यहरू छन्। नाउनमा रागो इरागो मात्रै लाग्छ भने अब भिएसटीमा के लाग्छ? दागो आधा, रागो उरागो आधा है, न्यागो आधा, जागो आधा भनेर हामीले लास्टमा फेरि समीक्षा गर्छौँ। अहिले हामीले के को बारेमा? दागो आधाको बारेमा। यदि हेङ्ग्यङसा छ, हेङ्ग्यङसा भनेको के हो है? विशेषण। विशेषणको भिएसटीमा सिधै के लाग्छ? दागो, दागो आधा भनेर लाग्छ है, दागो आधा लाग्छ। अनि थोङ्सामा फेरि के लाग्छ भिएसटीमा? न अथवा नुन दागो आधा है। यो दुइटैको अर्थ के हो है? सर्टकटमा के हुन्छ फेरि? दे हो र भनेर भन्नु है, भनेर भन्नु। अब यहाँनिर हजुरहरूले ध्यान दिनुपर्ने, यदि फाचिम छ भने के लाग्छ? नुन्दाको। फाचिम छैन अथवा ल फाचिम छ भने के लाग्छ? के होला? नदागो आधा लाग्छ है। अब हेर्नु त, नदागो लाग्दाखेरि ल फाचिम भएकोमा फेरि के हुन्छ? ल चाहिँ के गर्छ? हट्छ है। अब यहाँनिर हेर्नु, यहाँ पनि त्यही लेखेको छ। के हो? डेफिनेसनलाई हेरौँ है, डेफिनेसनलाई हेरौँ। यो भनेको के रहेछ? भनेर भन्नु है। अब हेर्नु, दागो न अथवा नुन्दागो आधा नुन भनेको छ है। यहाँ नुन दागो नुन अथवा न हो के अरे, यहाँ न न भन्नु न भनेर भनेको छ। अब हेर्नु, थोङ्सा हेङ्ग्योङसाए पुच्छ भनेको छ है। क्रिया विशेषणमा जोडिएर थारुन साराम एगेस अरू मानिसबाट, थुरुन भनेको सुनेको, अरू मानिसबाट सुनेको, अतन सासिरुल भनेको कुनै सत्य, छन्दा लाल्ते सायमान्दा भनेको के हो? अरूलाई भन्ने बेला के हुन्छ? परेको हुन्छ। सामान भए पो हामीले डेलिभर भनिन्थ्यो, अब के भन्नु पर्यो? छन्दा लादा भाषा कुरालाई छन्दा लादा भनेको के हो? सारेर अरूलाई भन्ने बेलामा के हुन्छ? सायमान्दा भनेको परेको हुन्छ। जसरी हामीले सामान डेलिभर गरिन्छ, अरूलाई पुर्याइन्छ, त्यस्तै अरूबाट सुनेको कुरा यसमा फेरि के गर्नु पर्यो? अरूलाई सुनाउनु पर्यो कि नै पर्यो। जस्तै साउले आएर मलाई आज म केही जानकारी र सूचनामूलक कुराहरू प्रायः छ यसमा है। यसमा कस्तो कुराहरू आउँछ? जानकारी मूलक अथवा के हो? सूचनामूलक है। अनि यो फेरि कस्तो कथन हो? यसलाई कस्तो कथन भनिन्छ? औपचारिक कथन है। औपचारिक कथनको रूपमा हेरिन्छ हो दागो आधालाई। अनि यो फेरि कस्तो भने सूचनामूलक के, जस्तै साउले आएर अब म चाहिँ आज बाहिरै खाना खान्छु, अब तिमीहरूले खाऊ है भनेर भन्यो मलाई, म मानव लिडर हो, है, म लिडर हो मानौँ, एकैछिनलाई तपाईँहरू के हो? कामदार हो। अब मलाई गएर साउले या 반장님 일로 와봐 भन्यो है, 반장님 यता आइज। अब उसले मलाई के भन्छ, 오늘은 저는 밖에 식당에서 밥을 먹어요, 너희들이 빨리 잘 먹어라 भनेर यसरी भन्छ क्या त्यहाँ भन्दाखेरि है। म चाहिँ आज बाहिर रेस्टुरेन्टमा खाना खान्छु, तिमीहरूले चाहिँ खाना खाऊ भनेर भन मलाई। अब मैले त्यो साउको कुरो फेरि त साउ गयो मलाई त्यो भनेर, अनि मैले तपाईँलाई के भन्छु आएर त्यही साउको कुरो जस्ताको तस्तै सुनाइदिन पर्यो कि नै? मैले कसरी सुन्ने? नेपालीमा भन्ने हो भने साउजीले बाहिर रेस्टुरेन्टमा भात खान्छु भनेर भन्नुभएको छ है, पास्टमा भन्नुभयो अथवा भन्नुहुन्छ, त्यो गइसकेपछि पनि के जस्ट पास्टकै अवस्थामा नि भन्न सकियो, भन्नुभएको थियो, अब हामीले खाना खाउँ भनेर भन्नु पर्यो कि परेन? 사장님이 저는 오늘 밖에서 밥을 먹는다고, 밖에 식당에서 밥을 먹는다고 했어요. है, अब हेर्नु त, साउजीले आज मक्तालाई के गर्नु पर्यो? मक्तालाई 먹는다고 गराउनु पर्यो कि नै? थोङ्सा हो नि मक्ता भनेको, त्यसमा फाच्चिम भयो भने के हुन्छ? म नुन्दालाई है 밖에서 밥을 먹는다고 했어요. बाहिर 밖에 식당에서 밥을 먹는다고 했어요. बाहिर रेस्टुरेन्टमा खाना खान्छु भनेर भन्नुभएको छ। 우리 밥을 먹으러 갑시다. हामी भात खान जाउँ भनेर मैले तपाईँहरूलाई भन्छु कि भन्दिनँ? है, त्यही साउले मलाई भनेको कुरा तपाईँहरूलाई आएर के गरेको छु? मैले छन्दाल गरेको छु। कुरा उसको कुरा सुनेर के गरेको छु? तपाईँहरूलाई छन्दाल गरेको छु। उसले जस्तो सूचना तथा जानकारीमूलक मलाई भन्यो त्यस्तै तपाईँहरूलाई गएर भन्ने बेलामा के हुन्छ? यो के हुन्छ? दागो आधा प्रयोग गरिन्छ है। अब हेर्नु यहाँनिर यदि फाचिम छ भने के हुन्छ? नुन्दाको आधा हुन्छ। केमा? थोङ्सामा है। मक्ताको के हुने भयो? मङनुन्दाको आधा है। खान्छु खाने भनेर भन्नु। फाचिम छैन र ल फाचिम छ भने के हुन्छ? नदाको आधा है। ओदाको के हुन्छ? उन्दाको आधा भनेको आउने भनेर भन्नु। मान्दुल्लाको मान्दुन्दाको आधा भनेको बनाउँछु भनेर भन्नु। अब विशेषण आयो, विशेषण हेङहेङसा आयो भने सिधै के हुन्छ? केही पनि यो ननुन केही पनि जोडिन के हुन्छ? मात्रै दागो आधा हुन्छ है। मासित्तालाई हेर्नु, मासित्ता स्वादिलो हुनु के हो? गुण दोष जनाउने क्रियापद हो, के हो? विशेषण हो। त्यसैले मासित्ताको आधा भनेको स्वादिलो छ भनेर भन्नु। फापुदा भनेको फापुदाको आधा व्यस्त छु अथवा व्यस्त छ भनेर भन्नु। बेङ्सावा हाम्के सायङ हाल्थेन नाउनसँग सँगै प्रयोग गर्ने बेला चाहिँ रागो अथवा इरागो आधारो हेङथेगा फाक्विन्दा भनेको छ। रागो अथवा इरागो आधा भन्ने उसमा के गरिन्छ? प्रकारमा के अथवा आकारमा के गरिन्छ? परिवर्तन हुन्छ, चेन्ज हुन्छ, त्यसको रूपमा परिवर्तन हुन्छ भनेर भने पनि हुन्छ। अब नाउनसँग लाग्ने भनेको मात्रै एउटा के छ? रागो अथवा इरागो आधा छ, अप्रत्यक्ष कथन भनिन्छ। अनि यो दागो जागो रागो न्यागो भनेर यो चारवटा अवस्था छन् कि छैन? यिनी सबै के हुन् भने अरूको कुरा छन्दाल गर्ने अरूलाई हो सुनेको कुरा, तर अवस्था हुन्छ है। अब मैले तपाईँलाई एउटा सामान्य बोलेर भनेर मात्रै एक्जाम्पल दिएँ। साउले मैले भात बाहिर खान्छु भनेर भनेको कुरा जस्ताको तस्तै लिएर आएर भन्यो भने त्यतिखेर के लाए? दागो आधा। त्यसपछि साउले फेरि या फान्जाङनी मिल्लो भनेपछि बुझ्नुहुन्छ नि, यो भनेको के हो? फान्जाङनी यता आइज, आज काम कति भयो भनेर सोधो। त्यो कस्तो कथन भयो होला? के लाउने? आज काम कति हुन्छ, कति भयो? अनुरन छाकाबुल हलमाना छिनेक दोस्यो भनेर आएर सोधो, कति सञ्चालन भयो, कति पुरा भयो भन्यो। प्रश्नवाचक कथन भएन र उसले मलाई सोधेपछि प्रश्नवाचक भएन। प्रश्नवाचक भयो भने के हुन्छ? न्यागो आधा हुन्छ। अब मैले तपाईँलाई त्यो न्यागोले मलाई त के हुन्छ, के अरे अलमाना छिनेक थैसयो भनेर भन्यो है, कति पुरा भयो भनेर भन्यो भने मैले तपाईँलाई आएर के भन्छु? साजाङनिमी अनुल है छाकबी अलमाना थैन्यागो अथवा अलमाना छिनेक थैन्यागो न्यागो भन्छु, न्यागो मुरो पासयो है, कति भयो भनेर सोध्नु भयो भनेर भन्नु पर्यो कि नै है। अब फेरि साउजीले आएर के भने या फान्जाङनी मिल्लो वा भन्यो है। मैले तपाईँलाई एकदम व्यवहारिक तरिकाले बुझाउन खोजिरहेको छु, लेखेर नि तुलना गरिदिन्छु क्या, यो अहिले त मात्रै हामीले रागो आधा पढिएको छ। अब साउजीले आएर फेरि मलाई के भन्यो भने मात्रै चार किसिमले महसुस हुन्छ यो अप्रत्यक्ष कथन भने। साउजीले आएर मलाई क्वेसन गर्यो भने प्रश्नवाचक कथनमा भनिदिन्छु मैले तपाईँलाई, हो कि होइन? अब साउजीले आएर या फान्जाङनी मिल्लो आफा 오늘은 저녁에 외식을 하러 가자 갑시다 भनेर यसरी भन्यो है, उसले मलाई भन्यो नि त त्यो। अनि त्यहाँबाट फेरि उसले मलाई प्रस्ताव गरेको होइन र त्यो कुरा, उसले मलाई भन्यो भने आज जाऊँ भयो, आज कम्पनी पार्टी खान जाऊँ भन्यो भने मलाई चाहिँ के गरेको? प्रस्ताव गर्यो। त्यतिखेर के हुन्छ? जागो आधा है, जागो आधा है। त्यतिखेर के हुने भयो? जागो आधा। उसले के गर्यो? प्रस्ताव जनायो है। अब मैले तपाईँहरूलाई आएर के भन्छु, साजाङनिमी अनुल भैँसीकुल हाजाको हेस्सयो, साउजीले आज कम्पनीको पार्टी गरौँ भनेर भन्नुभएको छ भनेर त्यो प्रस्ताव भयो। त्यो हामीले सुनेर महसुस गर्ने, वास्तवमा यो कुरा तपाईँले के गर्ने भने सुनेर महसुस गर्ने कुन कथन हो भन्ने कुरा। अब फेरि साउजीले आएर फेरि के भन्यो भने आज अनुरुन नेसीकाजी हिरुल था माछा दे भनेर है भन्यो मलाई, आज 4 बजेसम्म सबै काम सकाउनु पर्छ है भनेर भनौँ। उसले मलाई आदेश दिएको हो कि होइन त? अब महसुस गर्न सक्ने कि नसक्ने? सक्नु पर्यो नि। उसले त्यो कस्तो, उसले गरेको कुरा मसँग के थियो, त्यो चारवटा क्याटेगोरीमा कुन कथनमा पर्थ्यो है, त्यो चाहिँ के हेर्नु। अब त्यो कुरा फेरि मैले तपाईँहरूलाई आएर के भन्नु पर्यो, साजाङनिमी अनुल नेसीकाजी साउजीले आज 4 बजेसम्म इरुल था हाराको यसो काम सबै सक भनेर भन्नुभएको छ। त्यो के भयो? आदेशमूलक कथन भयो है। यसरी हामीले महसुस गरिन्छ। यसलाई चाहिँ हामीले एक दिन मजाले कम्पेयर गरिन्छ। अब जाउँ है यहाँनिर एक्जाम्पलमा। अब हेर्नु फेरि, अब नेल मधु सँगैरङ हेबाङ खेयुगुल है, हेर्नु त के भयो, एक दिन एक दिन के भयो, कसले एक दिन एक दिन। अब नेल मधु भनेको भोलि सबै सँगैरङ हेबाङ खेयुगुल भनेको छ है। यौन दुर्व्यवहार रोकथाम तालिम फादाया हान्दाको हेयो लिनुपर्छ भनेर भन्नुहुन्छ है, लिनुपर्छ भनेर भन्नुहुन्छ अथवा भनेको छ। अब हेर्नु छुल्थैगुन सिगानेन है, काममा जाने र छुट्ने समयमा चाहिँ तेजुङ थ्योथमुल इयोङानुन रसी सार्वजनिक यातायात प्रयोग गर्ने कुरा फ्रेन्डली हादाको हेयो सहज हुन्छ भनेर भन्नुहुन्छ है, अरूले भनेको कुरा हो नि। अब हेर्नु जाऊ भुवाङसिगा, अब हेर्नु भुवाङसिगा भुवाङजी फिगोने फोयासयो थकित देखिनु भएको छ है। अब हेर्नु अझै छामुल म छात्ताको हेयो है, हिजो सुत्न सकिन भनेर भन्नुहुन्छ। हिजोको कुरा हो, छात्ताको हेयो भनेको है। अब हेर्नु खोगी वा खाची मुन्जाङ्गुल फाकुसेयो भनेको छ। उदाहरण जस्तै वाक्यलाई के गर्नुहोस्, बदल्नुहोस्, चेन्ज गर्नुहोस् भनेको छ। अब हेर्नु अब कसरी बदल्ने भनेको छ है, यहाँनिर हेर्नु सजिलो छ, गाह्रो छैन है। खाल्लोले के भन्छ, थामदारे इसा हेयो भनेको छ कि छैन है, थामदारे आउने महिनामा बसाइ सर्छु भन्नु भनेको है। अब यहाँनिर के भन्नु पर्यो, इसा आधा भन्ने भाव हो कि नै हो। अब खाल्लो सिगा खाल्लोजीले थामदारे आउने महिनामा इसा हान्दाको हेयो बसाइ सर्छु भनेर भन्नुहुन्छ है। भन्नुभयो भने पनि हुन्छ, तर के हो प्रेजेन्ट हो, भन्नुभयो अथवा भन्नुहुन्छ भने के अरे भन्नुभयो भन्दा हामीलाई के हुन्छ, मिठा सुहाउँछ, त्यही भएर भन्नुभयो भन्ने हुन्छ है। अब ईसा हादालाई के छ, ईसा हादा भने बसाइ सर्नु भनेको के हो, थोङ्सा हो। थोङ्सा भएको भएर फाचिम नभएपछि के भयो, नदाको लाग्यो है। त्यो ध्यान दिनु के हुन्छ। अब हेर्नु यहाँ आमिनाले हेर्नु नेल सँगैरङ हेबाङ खेयुगुल थुरयो भनेको छ नि। अब हेर्नु आमिना, अब हेर्नु त आमिना सिगा भन्न पर्यो कि नै, आमिना सिगा, आमिना सिगा भनेर यहाँ सिगा भनेर थपिदिनु। अब नेल सँगैरङ हेबाङ खेयुगुल थुरयोलाई के भन्न पर्यो, थुत्ता हो कि होइन? थुत्ता सुन्नु भनेको के हो, थोङ्सा हो कि होइन? हो, थुन्नुन्दाको, थुन्नुन्दाको हेयो है। यो हेर्नु त खेयुगुल थुन्नुन्दाको हेयो तालिम लिन्छु भनेर भन्नुभएको छ, भन्नुभयो अथवा भन्नुभएको छ होइन र, थुन्नुन्दाको हेयो है लिने भनेर भन्नुभयो। अब यहाँनिर हेर्नु फुवाङसी सीमान नङदामुन आनहानुङ्गे छोआयो। अब हेर्नु छोत्था भनेको के हो, हेङ्यम्सा कि थोङ्सा, हेङ्यम्सा है। अब हेर्नु फुवाङ सिगा, यहाँ फुवाङ सिगा भनेर थपिदिनु, सीमान नङदामुन भनेको छ है। फुवाङजीले सीमान नङदामुन भनेको अलिक कडा, अलिक ज्यादै के आयो फेरि नङदामुन ठट्टा चाहिँ आनानुङ्गे भनेको छ, नगर्ने कुरा। के भन्नु पर्यो अब, के भन्नु पर्यो छोत्थालाई, छोथागो हेयो है, नगर्ने कुरा राम्रो हुन्छ भनेर भन्नुभयो है, भनेर भन्नुभयो। छिन्सु सिगा नेरी मादुसी सेङ्गिल भने सेङ्गिरियो भनेको छ। अब यहाँ छिन्सु सिगा भन्नु पर्यो कि नै, छिन्सुजीले है सिगा सिगा थपिदिनु। अनि हेर्नु सेङ्गिल इए भनेको छ, नाउन हो कि नै? सेङ्गिल भन्ने नाउनमा रागो इरागो लाउनु पर्छ कि नै? सेङ्गिल भनेको सेङ्गिल इरागो ए हो। अब हेर्नु छिन्सुजीले नेल भोलि माधुसी भनेको माधुजीको सेङ्गिल इरागो हे हो भनेको जन्मदिन हो भनेर भन्नुभयो है। भोलि के हो? जन्मदिन हो भनेर भन्नुभयो है। भनिसक्यो नि त, त्यो भनेपछि पो बल्ल तपाईँहरूसित आएर भन्ने हो कि होइन? अब हेर्नु माधु सिगा, पहिले सिगा यता थपिदिइहाल्नु। योजुम खोङजाङे इरी मानायो भनेको छ नि है। अब मान्थालाई के गर्नु पर्यो? मान्थाको ए हो। अब हामीले कसरी भन्न पर्यो हेर्नु, माधुजीले आजभोलि कम्पनीमा काम धेरै छ भनेर भन्नुभयो, कम्पनीमा काम धेरै छ भनेर भन्नुभयो। उसको कुरो ल्याएर यता भन्ने हो कि भन्ने होइन? तपाईँले के सम्झिनु भने एउटा कुरा सुने मैले, त्यो कुरा लगेर नेपालीमा अरूलाई भन्दा के भन्छु, त्यहाँनिरबाट बल्ल तपाईँहरूको बुझाइ सुरु हुन्छ यो अप्रत्यक्ष कथन है। नै भने तपाईँलाई सुरुमा गाह्रो हुन्छ, फिके गरेपछि फेरि सजिलो हुन्छ। फेरि सबैको डेफिनेसन र सबैको एक्जाम्पल पढ्दै गएर लास्टमा गएर बल्ल के गर्न सजिलो हुन्छ, तुलना गर्न सजिलो हुन्छ है। पहिले पनि हामीले अलिअलि पढ्यो होला, पढिएन र? अब हेर्नु है, जाउँ आगुङ सिगा। अब हेर्नु खाङ्गेनुल थुरसय भनेको छ। आगुङजीले के सुन्नुभयो है? यो भाषण के अरे सुन्नुभयो भनेको के हो? क्लास लिनुभएको छ। फोगिवा खाची थुरु नेमुल मारे पोसे हो। उदाहरण जस्तै सुनेको विषय के हो गर्नुहोस्, कुरा गरी हेर्नुहोस् भनेको छ है। अब हेर्नु छिकचाङ्ने संशोयङ एब्यामको बारेमा है, कार्यस्थलभित्र यौन दुर्व्यवहारको के हो? रोकथाम है। अब यहाँनिर हेर्नु फोगी कसरी बनाएको छ। फोगीमा हेर्नु छिकचाङ्ने सँगैरौँ कार्यस्थलभित्रको यौन दुर्व्यवहार है। संसुयाङ फाल्से के अरे फाल्सेङ्गुल भनेको छ यौन दुर्व्यवहार, देहा के फाल्सेङ भनेको देहा पर्ने कुरालाई के गर्नुपर्छ? सोसिमिया हाम्निदा भनेको छ है, होसियार हुनुपर्छ। अब यहाँनिर के भन्छ है, हादा भन्ने छ, हाम्निदा आयो किन लास्टमा हो। अब हेर्नु छिकचाङ्ने सँगैरौँ संसुयाङ फाल्सेङ्गुल भनेको छ है। अब हेर्नु त कार्यस्थलभित्र यौन दुर्व्यवहार र यो के अरे क्रियाकलापसँग जोडिएको के हो यौन दुर्व्यवहार, दुइटैलाई भन्नलाई यौन दुर्व्यवहार भन्नुहोस्। सँगैरौँ भनेको के अरे भाषागत रूपमा हो, इसाराको रूपमा हो भने, अनि संसुयाङ भनेको के हो? शरीर स्पर्शसँग रिलेटेड छ हो भनेर बुझ्नु पर्यो। फाल्सेङ्गुल भनेको यौन दुर्व्यवहार उत्पन्न हुने कुरा के गर्नुपर्छ? सोसिमिया हान्दाको हे हो। हादालाई के गराएको छ यहाँ? हान्दाको हे हो है। अब हेर्नु त होसियार हुनुपर्छ भनेर भन्नुभयो है, भन्नुभयो भनेर यसरी भन्ने हो। अब हामीले यसको एक्जाम्पल दिन पर्यो, यसको एक्जाम्पल दिन पर्यो र यसको है। अब हेर्नु उरी मधुगा हामी सबै है, हामी सबैले भनेको है। फिए जादो, फिए जादो भनेको के हो? पीडित। खाए जादो पीडक, दोषी है। थोइल्सु इसुम्निदा हुन सकिन्छ। अब यो इसुम्निदा भनेको इत्ता हो कि नै? इत्ताको हे हो है। हामी सबै पीडित पनि र पीडक पनि हुन सकिन्छ भनेर भन्नुभयो। बुझे? इत्ता र अप्ता भनेको के हो? विशेषण हो कि होइन? हो है। अब हेर्नु त उरिनुन, या फेरि यो यत्तिकै मिठासको लागि भने है। उरिनुन हामी चाहिँ याङसङ फेङदोङवा भनेको के हो? लैङ्गिक समानता र सङ्वेग छाइरुल, सङ्वेल छाइरुल भनेको लैङ्गिक के हो? भिन्नता। इहे हे हामीदा भनेको बुझ्नु पर्छ। अब दुईको बनाउनु है, लास्टमा हेर्ने हो कि लास्टमा के छ के लाउने भन्ने कुरा। नानु नोङदामुरो मारेनुन्दे, म चाहिँ ठट्टाको रूपमा कुरा गरेको थिएँ। साङ्दे बागुन दोस्रो पक्ष चाहिँ फुल्खेगाम बाधा सुचिसिमुल भनेको लज्जास्पद नुकिल्सु इसुम्निदा महसुस गर्न सक्छ। यो इसुम्निदालाई हामीले के भन्न सकियो फेरि? इत्ताको हे हो है। अब हेर्नु त यो क्लास लिएको छ नि त्यसको बारेमा हो नि। अब हेर्नु त के भन्न सकियो? नुकिल्सु इत्ताको हे हो भनेको महसुस गर्न सकिन्छ भनेर भन्नुभयो है, भनेर भन्नुभयो। अब हेर्नु संजक नङदामन भनेको छ यौन सम्बन्धी के हो? ठट्टा चाहिँ आज येमिनान मुन्जे इम्निदा भनेको छ, अति संवेदनशील समस्या हो भनेको छ। मुन्जेसँग फेरि के हुने भयो? मुन्जेसँग रागो अथवा इरागो लाउनु पर्यो कि नै? लाउनु हो कि होइन? हो, मुन्जे रागो हे हो।
है। अब हेर्नु त, यौन सम्बन्धी ठट्टा चाहिँ आजु 예민한 भनेको के हो? अति संवेदनशील। मुन्जे है, यो यसमा यो यसको सट्टा मुन्जे रागो हे हो भनेको समस्या भनेर भन्नुभयो है। नाउनमा के लाग्दो रहेछ? रागो अथवा इरागो। फाचिम थियो भने के लाग्थ्यो? इरागो है। मुन्जेमा फाचिम छैन, त्यो भएर के भयो? रागो लाग्यो है। अब सकिन्छ नि, अब तल जाउँ है। अब बल्ल थियो यहीमा पुग्यो है। आज के हो यस्तो? तपाईँहरूको नयाँ मिनिङ छ भनेर अलि सोलो गरेको है। के छ के अलि स्पिड गर्ने है? यो के भयो अरे? अब हेर्नु है, अब यहाँनिर हेर्नु के भनेको छ। खाङेन्जा हेर्नु है, भाषण गरे के अरे हेर्नु है, उरिनु ध्यान दिनु है, यो ध्यान दिनुपर्ने कुरा हो। छिक्चाङेस सङ्गिन्जी खाम्सु सङ्गुल भनेको छ। यो हेर्नु है, हामी चाहिँ कार्यस्थलमा सङ्गिन्जी खाम्सु सङ्गुल भनेको लैङ्गिक चेतना खाजीको लिएर अथवा भएर है, के अरे लैङ्गिक चेतना लिएर है, बोकेर भनेको चेतना चाहिँ हुन पर्यो। के हो? खाजिदा भनेको लिनु अथवा बोक्नु हो के होइन है, लिएर हेङदोङ हेया ठेम्निदा भनेको छ, क्रियाकलाप अथवा व्यवहार गर्नु पर्छ है। अब लैङ्गिक चेतना भएर अथवा लैङ्गिक चेतना भएर के गर्नुपर्छ? हामीले व्यवहार गर्नुपर्छ। लैङ्गिक चेतना भएन भने के हुन्छ? सँगैरुङ हुन्छ नि हैन र, यौन दुर्व्यवहार हुन सक्छ है। कतिपयको बानी हुन्छ नि, कतिपय एकदमै अब केही मतलबै नगर्ने, जसलाई नि टच गर्ने, धकेल्ने उर्ने हुन्छ नि त, स्कुले लाइफमा हुन्छ नि, सम्झिनु त यसो पछाडि आएर धकेल दिने है, चिमट्ने, पेनले घोच दिने है, यिनी पनि सबै के हुन्छ? त्यो लैङ्गिक के हो? चेतना नभएर हो नि है। अब हेर्नु, सङ्गिन्जी खाम्सु सङ्गिरान भनेको छ। के रहेछ त यो सङ्गिन्जी खाम्सु साङ भनेको के रहेछ? लैङ्गिक चेतना भन्नाले है, रानी इराक भनेको के हो भन्नाले, अब हेर्नु, याङसङ फेङदुङवा भनेको छ लैङ्गिक समानता र सङबेल छाइरुल है, लैङ्गिक के हो? भिन्नता, इहेहागो बुझेर इल्सान सेङवारेस दैनिक जीवनयापनमा है संसाबेल्जिक अनना भनेको छ है। लैङ्गिक विभेदपूर्ण के हो? भाषा अथवा लैङ्गिकको के हो? विभेदपूर्ण के हो? भाषा अथवा हेङदोङुल भनेको छ क्रियाकलाप। आरा छारिनुन गसुल मारानिदा है, बुझ्ने कुरालाई के भनिन्छ? भनिन्छ है, बुझ्ने कुरालाई भनिन्छ। सङ्गिन्जी खाम्सु सङ्गुन भनेको छ है, लैङ्गिक चेतना चाहिँ छिकचाङ्ने कार्यस्थलभित्र सँगै रङ्गुल हेबाङ आन्सु सुन्निदा भनेको छ। कार्यस्थलभित्र यौन दुर्व्यवहार रोकथाम गर्न सकिन्छ। अब हेर्नु यहाँनिर साङ्दे बाङ्गुई मारिना दोस्रो पक्षको कुरा अथवा एउटैले भनेको यो भाषण गरेको कुरा, दोस्रो पक्षको कुरा अथवा हेङदोङे व्यवहारमा फुल्के कामुल नोकिम्यान बाधा महसुस भयो भने है। अब हेर्नु त, फुल्केयान भनेको बाधा भएको, खामजङ्गुल भनेको है अनुभूति है फिलिङ, फुन्मेङ आगे भनेको प्रष्ट गरी क्लियर गरी फेवेन आनुन गसी छुङ्गे हाम्निदा व्यक्त गर्ने कुरा अभिव्यक्त गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। तोहान फेरि सँगै यौन दुर्व्यवहार अथवा सङ्सु एङ्गुल भनेको के हो? यौन पीडा है, क्रियाकलापले गरिने शरीर स्पर्श जस्तो यौन पीडा। थाङ्गे सुल्तेनुन झेलेको बेला चाहिँ छुङ्गोरुल भनेको प्रमाणलाई, वाको आनुन हागो भनेको के हो? सुरक्षित गरेर सिङ्गो हेया थेम्निदा भनेको छ। के गर्नुपर्छ? उजुरी गर्नु पर्छ है। अब हेर्नु यहाँ के भनेको संफम्जो एबाङवा थेस फाम्बाम भनेको छ। यौन अपराध रोकथाम र के हो? सामना गर्ने, फेस गर्ने के गर्ने तरिका, ए सरी तरिका। तल के भन्छ? थेदाबे भए त जवाब दिए हेर्नुहोस् भनेको। सङ्गिन्जी खाम्सु सङ्गी म हो भनेको छ। लैङ्गिक समानता भनेको के हो? यहाँ हेर्नु के भनेको छ, सङ्गिन्जी खाम्सु सङ इरान भनेको छ नि, त्यस पछाडि के छ? यहाँदेखि सर के हुनु पर्यो? हामनिदासम्म भन्नु पर्यो। केसम्म भन्नु पर्यो? याङसङ फेङदोङवा सङबेल छाइरुल इएआको इल्साङ सेङवारेस सङ्जा बेल्जिक अनना हेङदोङुल के अरे आरा छारिनुन गसुल मारामनिदा। के रहेछ यो भनेको? त्यही रहेछ, के हो? त्यही भएन है। अब त्यसो भए त्यही हो। अब हेर्नु है, लैङ्गिक के हो? समानता र के होला? लैङ्गिक भिन्नतालाई बुझेर दैनिक जीवनमा के होला? लैङ्गिक विभेदपूर्ण भाषा अनि त्यसपछि भाषा अनि त्यसपछि व्यवहारलाई बुझ्ने कुरालाई के भनिन्छ भनेको है। 성인지 감수성 भनेको। 성희롱이나 성추행을 당했을 때는 어떻게 해야 돼요 भनेको छ है। अब यौन दुर्व्यवहार है, यो दुईटै के हो, एउटा भाषात्मक र एउटा के हो शरीर स्पर्शसँग गर्ने यौन दुर्व्यवहार। 당했을 때는 भनेको भोगेको बेला चाहिँ 어떻게 해야 돼요, कसरी के गर्नुपर्छ भनेको छ। के गर्नु पर्ला? छुङ्गरुल वाक्बो के अरे वाक्बो आगो प्रमाणलाई के हो सुरक्षित गरेर सिङ्गो हेया प्रेमनिदा है अथवा दयो भने हुन्छ। सिङ्गो हेया दयो भनेको के हो, रिपोर्ट गर्नुपर्छ, उजुरी गर्नुपर्छ। अब यसलाई सुन्नुहोस् है त, भाषण सुन्नु एकैछिन।
우리는 직장에서 성인지 감수성을 가지고 행동해야 됩니다. 성인지 감수성이란 양성평등과 성별 차이를 이해하고 일상생활에서 성차별적 언어나 행동을 알아차리는 것을